सुरु गरौँ साथी, सुरु
ज्वालाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सम्पूर्ण मिडियालाई।
त्यसरी सहकारी पीडित र हजुरहरूको आन्दोलन संयुक्त रूपमा देखियो, सँगै देखियो, यो के हो?
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सहकारी पीडितको मुद्दा चाहिँ सुरुदेखि नै उठाइराखेको छ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हिरासतमा पर्नुभन्दा अगाडिदेखि नै हामीले सहकारी पीडितहरूको विषयमा चाहिँ आवाजहरू उठाइराखेका थियौँ। अब अहिले यसो हेर्दाखेरि बाहिरतिरबाट राज्यले दुवैतर्फलाई पीडित गरेको जस्तो देखिएको छ। त्यो देखिएको होइन, त्यो सरासर देखियो पनि। र अहिले आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हिरासत परेको 44 दिन भइसक्यो। सहकारी पीडितहरू अझै पनि सडकमा छन्। यसभन्दा अगाडिको सहकारी पीडितको आन्दोलनमा जो न्याय माग्नको लागि आफ्नो फसेको बचत पैसा फिर्ता गराउनको लागि मकै पोलेर दुःख गरेर अर्काकोमा ज्यालादारी गरेर आफ्नो परिवारको भविष्यको सन्तति अलिकति उज्जवल होस् हुन्छ कि भन्ने उद्देश्यले जम्मा गरेको पैसा विभिन्न सहकारीमा फसेको छ र त्यो पैसा उठाउनको लागि सरकारले पहल गरोस् भनेर आन्दोलनमा उत्रिएका सहकारी पीडितहरूको टाउको र पेटमा जुन लाठी र लात्ती बर्साउने काम गर्यो प्रहरीले, त्यसको विरुद्धमा पनि हामीले आवाज उठाइराखेको हो। साथै आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हिरासत परेको 44 दिन भइसक्यो। यो 44 दिनमा यो सरकारले कति सहकारी पीडितको पैसा फिर्ता गर्यो, कति सहकारी पीडितको घरमा गएर सरकार तिम्रो पक्षमा छ, सरकारले तिम्रो फसेको पैसा चाहिँ दिन्छ, तिमीले चाहिँ न्यायको लागि यसरी सडकमा आउनु पर्दैन भनेर कतिजना सहकारी पीडितको घरमा गएर सरकारले आश्वासन दियो। आज एकजना रवि लामिछानेलाई थुनेर 44 दिनसम्म थुनेर सहकारी पीडितको समस्या समाधान भयो। यो हेर्दाखेरि सरकारले एकातिर सभापति रवि लामिछानेलाई एक हिसाबले कानुनी हिसाबमा मानवता विरुद्धको अपराध गरिरहेको छ भने सहकारी पीडितको पैसा र बचत फिर्ता नगराएर सहकारी पीडितमाथि उल्टो अन्याय गरिरहेको छ।
जस्तो तपाईँहरूको मुद्दा चाहिँ के हो?
त्यसकारण
रवि लामिछानेको रिहाई हुनुपर्छ कि सहकारी पीडितको न्यायको लागि हो?
हाम्रो दुईटै मुद्दा हो, रवि लामिछानेको रिहाई पनि हुनुपर्छ र सहकारी पीडितको पैसा पनि फिर्ता हुनुपर्छ।
त्यो कसरी सम्भव छ?
तपाईँले किन सम्भव छैन? एउटै मुद्दा मात्रै लिएर आन्दोलनमा जाने भन्ने हुन्छ? मुद्दा अनेक हुन्छन्, आन्दोलनका अनेक स्वरूप हुन्छन् र हामीले पोखरामा सुरुदेखि नै तपाईँले हाम्रो पोखराको तपाईँले हाम्रो प्ले कार्डहरूमा पनि देख्नु, सहकारी पीडितको बचत फिर्ता गर, हाम्रो सुरुको हाम्रो नारा नै त्यही थियो। हाम्रो त झन् हामीले हरेक आन्दोलनमा बरु माइतीघर मण्डलमा केही स्वतन्त्र युवाहरू आएर चाहिँ रवि लामिछानेको प्ले कार्ड बोकेको, नत्र हामीले पोखराको हरेक आन्दोलनमा हेर्नुहोस् त सभापतिको फोटोसम्म युज गरेका छैनौँ। हाम्रो कुरा के थियो भने असली सहकारी ठगलाई खोजी खोजी कारवाही गर। आज पनि यो देशमा 80-90% सहकारी ठगहरू कुन पार्टीका छन् भन्ने कुरा प्रश्न छ। तर एउटा रवि लामिछाने जो भर्खर उदाउँदै गरेको एउटा राजनीतिक भविष्यलाई निमोठ्नको लागि उसलाई आज यत्रो दिन हिरासतमा राखेर सहकारी पीडितलाई यसरी सडकमा आउन बाध्य बनाउने यो सरकारको चाहिँ यो जुन रवैया, यो जुन तानाशाही प्रवृत्ति छ त्यसको विरुद्धमा हो हामी सडकमा आएका।
तपाईँहरूले त भनेको कुनै काम पनि सरकारले गरेन, न रवि लामिछानेलाई छोड भन्यो न त्यो छोड्यो, न सहकारी पीडितहरूलाई न्याय दियो भनेको न त्यो गर्यो। अब के गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले बाँकी आगामी कदम के चाल्छ?
सरकार भनेको के त नि, सरकार आफै बन्ने कुरा हो, सरकार त जनताले बनाएको। यदि सरकारले जनताको कुरा सुन्दैन, जनताको भावना विपरीत काम गर्छ, कानुन विपरीत काम गर्छ र देशको नागरिकहरूलाई न्याय दिने पक्षबाट ऊ वञ्चित हुन्छ भने यो सरकारलाई बर्खास्त गर्न त सबै जनताहरू सडकमा आउनुपर्छ। र अहिलेसम्म हामी न्यायको पर्खाइमा छौँ। आज 44 दिन भयो सभापति हिरासत परेको, सहकारी पीडितहरू सडकमा यसरी आन्दोलनरत हुनुहुन्छ। अब यो दुवैतर्फको मुद्दा सुनवाई भएन भने यसभन्दा पछाडि हामी नागरिकहरूले कस्तो किसिमको आन्दोलन गर्छौँ त्यो त सरकारले थेग्न पनि नसक्ने स्थिति आउँछ।
अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, रवि लामिछानेज्यूसँग पनि त्यत्तिकै नजिक हुनुहुन्छ, के भेट्नुभयो? उहाँको अवस्था के छ अहिले?
म हिजो पनि भेटेर आएँ, अवस्था ठिकै छ। सभापति सुरुको दिनमा जस्तो हिसाबले एकदम फ्रेस मुडमा हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ आजको दिनसम्म पनि। र उहाँलाई त्यस्तो कानुनी हिसाबमा चाहिँ, तर सधैँभरि फ्रेस रहनु मात्रै यो कानुनलाई जिते म लडाइँ जित्छु भन्ने कुरा होइन, त्यो आफ्नो स्वभाव हो, त्यो त उहाँको आफ्नो स्वभाव हो। तर कुरा के हो भन्दा यत्रो 44 दिनसम्म पनि केही प्रमाण नभेटेर, तथ्य नभेटेर अझै हामी खोज्दैछौँ, अझै हामी बटुल्दैछौँ, अझै हामी ल्याउँदैछौँ, भेला पार्दैछौँ भनेर जसरी उहाँलाई बन्धक बनाउने काम गरिराखिएको छ, यो चाहिँ एकदमै यो मान्छेको एउटा मानव अधिकारको हनन हो। यो डेमोक्रेटिक मुलुकमा, एउटा लोकतान्त्रिक मुलुकमा यो चल्दैन। हिजोका दिनमा यो राजतन्त्र गलत भयो भनेर 62-63 को आन्दोलनमा यिनै अहिले जुन सत्ता सम्हालेर बसेका मान्छेहरू छन्, यी सत्ता सम्हालेर बसेका मुठीभर शासकले होइन तपाईँ हामीलाई सडकमा उतारेर चाहिँ जबरजस्ती हामीलाई मार्न बाध्य बनाएको। त्यसकारण त्यत्रो मान्छेहरूले चाहिँ आफ्नो जीवनको बलिदान दिएर, जीवनको आहुति दिएर ल्याएको व्यवस्थामाथि फेरि अर्को तानाशाही प्रवृत्ति आउन थाल्यो भने त त्यसमा त हामी जनताले पनि फेरि सोच्नुपर्ने अवस्था आउँछ।
अस्ति
जस्तो जलेबी पोखरामा त जे जस्तो भए पनि काठमाडौँमा रवि लामिछाने ल्याइसकेपछि यहाँ चाहिँ पोखराको भन्दा दुई गुणा चाहिँ पब्लिकहरू उत्रिन्छ, सशक्त रूपमा राजसभा अगाडि बढ्छ भन्ने एक किसिमको आकलन थियो। तर तपाईँहरूको यहाँको उपस्थिति त शून्यमा झऱ्यो।
होइन, तपाईँ यस्तो मान्छे देखिनु नदेखिनु भन्ने ठुलो कुरा होइन।
मान्छे नै देखिएन।
हामीले जे जति गरिराखेका छौँ यो हाम्रो आफ्नै सभापतिज्यूको निर्देशनबाट पनि गरिराखेका छौँ। र हाम्रो विधानले के भनेको छ भने हामीले निलो क्रान्ति, हाम्रो पार्टीको विधानमै निलो क्रान्ति भनेर हामीले लेखेका छौँ। र सम्भवतः रासोपा मान्छेलाई दुःख दिने, टाउको फुटाउने, मान्छे मार्ने, धनजनको क्षति गराउने पक्षमा छैन। अहिलेसम्म अन्य पार्टीको दलको नेताहरू होइन यसरी चाहिँ हिरासतमा परेको भए त त्यसमा के के भइसक्थ्यो तपाईँहरूले अनुमान गर्न सकिहाल्नुहुन्थ्यो। कतिजना मान्छेको जीवन होइन बर्बाद हुन्थ्यो होला, कति गाडी जलाइन्थ्यो होला, कति ठाउँमा नाका बन्द गरिन्थ्यो होला, तोडफोड हुन्थ्यो होला। आजसम्म तपाईँहरूले त्यो देख्नु भएको छैन। तर यसको मतलब यो होइन कि रासोपा सुतेर बसेको छ। रासोपालाई भोट दिने 12 लाख मतदाता अझै पनि जिउँदैछन् र अझै पनि हामी न्यायको पर्खाइमा छौँ। सरकारले शान्तिपूर्ण ढङ्गबाट र एउटा कानुनी प्रक्रियामा गएर नीतिगत हिसाबमा लामिछानेलाई रिहा गर्छ भने ठिक छ, हामी पर्खिने हो। तर कतिसम्म पर्खिने, हाम्रो पनि त धैर्यताको त सीमा होला नि त। सरकारले हाम्रो धैर्यताको परीक्षा लिएको जस्तो लाग्छ। अब हामी अझै पनि न्यायालयमाथि चाहिँ विश्वास गर्छौँ। सरकार बिके पनि, सरकारी वकिल बिके पनि, यहाँको सिआइबी बिके पनि, हुन त सरकार कसले चलाइराखेको छ तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ। तर एउटा कुरा चाहिँ हाम्रो सभापति रवि लामिछाने पनि विश्वस्त केमा हुनुहुन्छ भने मैले न्याय पाउँछु। यसभन्दा अगाडि मैले अस्ति पनि तपाईँहरूसँग एउटा अन्तर्वार्तामा भनेको थिएँ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरिमा यो देशको संसद विघटन भएको थियो र त्यसको चाहिँ अदालतमा रिट परेको थियो र अदालतले नै फैसला गरिदिएको थियो कि सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि अदालतले नै हो उहाँलाई बालकोट पुर्याइदिएको त। त्यस कारणले न्यायालय चाहिँ बिक्री हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
अस्ति जस्तो तपाईँहरूले आन्दोलनको तयारी गरिराख्नु भएको थियो, यद्यपि स्थानीय तहको उपनिर्वाचन भएको कारणले तपाईँहरू आन्दोलनमा उत्रिनु भएन, त्योलाई चाहिँ अलिक पोस्टपोन गर्नुभयो। अब आज स्थानीय तहको उपनिर्वाचन पनि सकिँदैछ, भोलिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो काम कारबाही कसरी अगाडि बढाउँछ यदि सभापतिज्यूले छोडेन भने?
तपाईँको प्रश्न नै गलत भयो। जुन तपाईँले यो तपाईँहरूको स्थानीय निर्वाचनमा आन्दोलन रोक्नुभयो भन्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय निर्वाचनमा भाग लिनु नै एक किसिमको आन्दोलन हो। हामीले त्यो किन सडक होइन
होइन, तपाईँहरूले सडकमै आउने भन्नुभएको थियो नि त, सडकमा होइन कि हामी सडकमा नआएर स्थानीय तहमा आन्दोलन गर्छौँ त भन्नुभएको थिएन।
मैले यसैमा थप्न चाहेँ, रवि लामिछानेको रिहाई गर्नेको सङ्ख्या अल्पमतमा पर्यो र निष्पक्ष छानबिन हुनुपर्छ भन्नेको सङ्ख्या हाबी भएर चाहिँ आन्दोलन यो सुस्त भएको भन्ने एक किसिमको आकलन छ, के भन्नुहुन्छ?
यस्तो एकछिन है, त्यो त तपाईँहरू जस्तै सञ्चारकर्मीले मनगढन्ती कुरा घुमाएको होला होइन, त्यसमा त्यस्तो केही पनि सत्यता छैन। र यो जुन आन्दोलनको कुरा छ, आन्दोलनको विभिन्न तरिका हुन्छ, आन्दोलनको विभिन्न स्वरूप हुन्छ। हजारौँजना सडकमा उभिएर चाहिँ त्यो पुलिसलाई ड्यामका ड्याम हान्नु, प्रहरीको ब्यारिकेड तोड्नु, मान्छेको टाउको फुटाउनु मात्रै आन्दोलन होइन क्या। एकजना मान्छे उभिएर कसैको न्यायको लागि बोल्छ भने त्यो पनि आन्दोलन हो। अघि उहाँले सोध्दै हुनुहुन्थ्यो मलाई उपनिर्वाचनको कुरा, यो 30-40 वर्षसम्म यिनीहरूले लुटेर बनाएको देश त हामीले देखिहाल्यौँ नि कस्तो हुँदो रहेछ। अब एकचोटि रासोपालाई हेर भनेर हामी उपनिर्वाचनमा घुमिएको। र आज सबै सञ्चारकर्मी साथीहरूलाई म एउटा सूचना पनि यहाँबाट के दिन्छु भने हाम्रो काठमाडौँ 16 एकदमै यो राजधानीले हेरिएको ठाउँ, त्यहाँ लगभग 70% मत चाहिँ घन्टीमा खस्या छ अरे अहिलेसम्म भन्ने कुराको जानकारी चाहिँ म यहाँबाट पनि दिन चाहन्छु। र त्यो पनि एक किसिमको आन्दोलन हो क्या, पुराना होइन 70% मत। अघि मलाई उहाँबाट एकजनाले फोन गरेर भन्नुभएको थियो, यो चाहिँ तपाईँले त्यहाँ उभिएर जानकारी दिनुहोस् भन्नुभएको थियो। त्यस कारणले आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। हामी त यो रगत बगाउने पक्षमा, मान्छेलाई मार्ने पक्षमा छैनौँ, तर अन्तिम विकल्प केही भएन भने फेरि त्यहाँबाट पनि रासोपा पछि हट्ने पक्षमा छैन। रासोपा सुतेर बसेको छैन। अहिले सडकमा रासोपाका मान्छेहरू आएका छैनन् भनेर सरकारले हामीलाई माथिबाट हेरेर खिस्स उसको हड्डी हाँसेको होला, तर जुन दिन रासोपाका 12 लाख मतदाता सडकमा आएर सबै नाका बन्द गर्ने परिस्थितिको सृजना हुन्छ, त्यो दिन यो सरकार आफै हामीसँग वार्ता गर्नु सडकमा आउनुपर्ने अवस्थाको सृजना हुन्छ।
ज्वालाजी एकछिन ल, एउटा प्रश्न ल।
तर हामी चाहन्छौँ त्यस्तो अवस्थाको सृजना नहोस्।
ज्वालाजी, तपाईँ रासोपाको केन्द्रीय सदस्य पनि हो र एउटा सञ्चारकर्मी पनि हो। यतिखेर उपनिर्वाचनको भोटिङ चलिरहेको अवस्थामा यति प्रतिशत मत खस्यो भन्न मिल्छ? त्यो निर्वाचन आचार संहिता विपरीत होइन?
होइन, त्यो त होइन, त्यो सुन्नु, निर्वाचन आचार संहिता त भोट माग्ने दिनसम्म मात्रै हो सर।
अनि अनि
निर्वाचन आचार अब हामी भोट माग्ने अवस्थामा छौँ। आज त खसेको मत त तपाईँहरूलाई त
अनि अहिले भोटिङ भइरहेको बेला 70% मत खस्यो कुन आधारमा भन्नु?
होइन, कति प्रतिशत मत खस्यो भनेर भन्न पाइँदैन सर, त्यो त भनिहाल्छ नि।
हाम्रो पक्षमा भन्न पाइँदैन नि, घन्टीको पक्षमा भन्नुभयो त
हाम्रो पक्षमा होइन, जसको पक्षमा भए पनि 70% मत खसेको छ, त्यसमा म्याक्सिमम घन्टीको पक्षमा हो भने त मैले त त्यो भन्न पाइहाल्छु नि। म त एउटा पार्टीको भएर म त्यो भन्न पाउने अधिकार ममा छ, मैले मेरो अधिकारको प्रयोग गरेर भनेको छु, त्यसमा चाहिँ सञ्चारकर्मीले प्रश्न उठाउन पाउँदैन। झन् तपाईँहरूले त बिहानदेखि बुथमा गएर कति प्रतिशत मत खस्यो भनेर आफूले समाचार दिनुपर्ने ठाउँमा तपाईँले भन्नुभयो त सञ्चारकर्मी पनि म हुँ, मैले भन्न पाउने अधिकार छैन र साथीहरू?
होइन, यति मत खस्यो भन्न पायो, घन्टीमा रुखमा सूर्यमा भन्न पाएन भन्ने हो कि?
होइन, मैले भन्न खोजेको अब त्यस्तो नतिजा आइहाल्छ नि सर, यसमा किन विवाद गर्नु पर्यो र?
हो, त्यसको वेटिङ गरौँ भन्ने हो।
वेटिङ त अब एकछिनपछि आइहाल्छ, तर पनि
ठिक छ। तपाईँको सहकारीको आन्दोलनमा नि अस्ति तपाईँहरूले सहकारीको आन्दोलनलाई समर्थन गर्नुभयो, त्यही दिन सहकारीको लिडर कुशल केसी मरासम्म गरी कुटियो होइन, कुशल केसीलाई मरासम्म हुने गरी कुटियो भनेपछि तपाईँको आन्दोलनले त झन् सहकारी पीडितलाई थप पीडा दियो नि होइन?
कुशल कुशल होइन, कुशल होइन, कुशल हो। कुन कसको आन्दोलनले?
सहकारी पीडितहरूको,
सहकारी पीडितको आन्दोलनले सहकारी पीडितलाई थप पीडा दियो?
तपाईँहरूको समर्थनले भने मैले
हाम्रो समर्थनले कसरी पीडा दियो?
होइन, जस्तो तपाईँले भन्नुभएको थियो नि सहकारीको पीडितलाई चाहिँ हाम्रो समर्थन छ भनेर तपाईँ पनि माइतीघरमा आउनुभयो त्यही दिन चाहिँ।
अनि सहकारी पीडितलाई हामीले कुटेको हो? सहकारी पीडितलाई हामीले घाइते बनाएको, घाइते कसले बनाएको त्यसलाई प्रश्न गर्नुहोस् न। न्यायको लागि त आज हामी ल रवि लामिछानेको पक्षमा हामी आयौँ, हामी माथि पनि त भोलि नाराबाजी भयो भने अङ्गभङ्ग हुने स्थिति आउँछ, अनि रवि लामिछानेले हामीलाई अङ्गभङ्ग बनायो भन्न मिल्छ? यो त प्रश्न गलत भयो नि। हामी आन्दोलन गर्छौँ, जबसम्म न्याय पाउँदैनौँ सहकारी पीडितको पक्षमा पनि आन्दोलन गर्छौँ, रवि लामिछानेको रिहाईको लागि पनि गर्छौँ र सम्पूर्ण नेपाली जनताको भाग्य र भविष्य अब यो देशमा सुनिश्चित हुनुपर्छ भनेर पनि हामी अगाडि बढ्छौँ।
जस्तो एउटा अन्तिम प्रश्न, पोखरामा तपाईँले रवि लामिछानेलाई भेटिरहँदाखेरि र काठमाडौँ ल्याइसकेपछि रवि लामिछानेलाई भेटिरहँदाखेरि तुलना कस्तो पाउनुभयो?
एकदमै राम्रो प्रश्न, एकदम मैले सोचे प्रश्न गर्नुभयो। म पहिलो दिन चाहिँ रवि लामिछानेलाई भेट्न गएको थिएँ। अब यत्रो देश बनाउँछु भनेर आएको मान्छे यत्रा भ्रष्टाचारी, यत्रा अपराधी, यत्रा दलाल, यत्रा राज्य लुटेराहरू चाहिँ सत्ताको कुर्सीको वरिपरि चाहिँ राखेर एउटा रवि लामिछानेलाई त्यस्तो एउटा बन्द त्यस्तो कोठाभित्र हाल्दै गर्दाखेरि उसको अवस्था कस्तो होला भनेर मलाई चिन्ता लागेको थियो। भेट्न जाँदा नि एकदम पिर परेको थियो, तर भेट्न जाँदा उहाँलाई मैले जस्तो फ्रेस देखेँ, जसरी टेलिभिजनको पर्दामा देख्थ्यौँ, जसरी चाहिँ हामीले उहाँलाई चाहिँ यसो मास मिडियामा अथवा बाहिर पब्लिकमा बोल्दै गर्दाखेरिको अवस्थामा देख्थ्यौँ, ठ्याक्कै त्यसरी यहाँ ल्याउँदाखेरि पनि उहाँको त्यो जोस, जाँगर, हिम्मत भन्ने कुरा चाहिँ हटेको छैन, एकदमै फ्रेस हुनुहुन्छ। तपाईँहरू पनि एकछिनपछि उहाँ भेटेर अझ तपाईँहरूले ताजा फोटो लिनु होला। अझ हामी त पत्रकारको पक्षमा आवाज उठाछौँ, किनभने एउटा कुरा के बुझ्नु पर्यो भने यो देशको प्रहरी प्रशासनले उहाँलाई चाहिँ बन्द गाडीभित्र राखेर पत्रकारलाई पनि उहाँको अनुहार नदेखाई, फोटो पनि खिच्न नदिकन, यसो अनुहार पनि नदेखाइकन लगिराखेको छ। त्यसमा चाहिँ पत्रकार साथीहरूले पनि आवाज उठाउनुपर्छ है। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्।